सङ्घीयता धोका हो, गणतन्त्र खारेज गर,
यो देशको राजा भनेको, यो देशको राष्ट्र प्रमुख भनेको श्री 5 ज्ञानेन्द्र सरकार नै हो भनेर अब सर्वोच्चले भन्नुपर्छ।
गणतन्त्र खारेज गर, राजा जनता एक हौँ,
मैले त आज चाहिँ लगभग चाहिँ त्यो रिङ रोड घुमेर निर्मल निवास पुगेर ज्ञानेन्द्र सरकारलाई बोकेर यो नारायणीमा भित्राउने सोच विचार थियो। आज अलिकति तागत पुगेन, फेरि त्यो हामी गर्छौँ।
हाम्रो राजा हाम्रो देश।
हाम्रो अन्तिम लक्ष्य भनेको त्यही हो, श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने अन्तिम लक्ष्य नै त्यही हो। धर्मको कुरा गरे पनि, अखण्ड नेपालको कुरा गरे पनि, राजनीतिक कुरा गरे पनि यो देशमा अभिभावक श्री 5 ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गराइसकेपछि बल्ल अनि नेपालको सुरुवात हुन्छ। त्यसकारणले अन्तिम बिन्दु हाम्रो त्यो भएको कारणले हाम्रो आन्दोलन जारी छ। हामीसँग युवा साथीहरू छन्, धेरै युवा साथीहरू छन्, धेरै जोसिला छन्। आज नारा जुलुसले त काठमाडौँ उपत्यकै हल्लिया छ। त्यति जोसका साथ हामी यहाँ आएका छौँ र यो जोसको साथ हामी गणतन्त्र खारेज गर्ने अन्तिम तयारीमा छौँ। सबैले साथ दिनुपर्छ। मैले त पटक पटक भन्ने गरेको छु, फेसबुकमा राजा चाहियो भने लेख्ने, सडकमा नआउने, चिया पसलमा राजा चाहियो भनेर भन्ने, सडकमा नआउने, टिकटकमा चाहिँ भिडियो हाल्ने, राजाको फोटो हाल्ने, सडकमा नआउने, अनि परिवार बहस हुँदा राजा चाहियो भन्ने सडकमा नआउने, हरेक नेपालको कुना कुना काप्चा काप्चामा नेपालमा राजा चाहियो भन्ने बहस चलेको छ। त्यो बहस चल्ने वातावरण हामीले बनायौँ, तर राजा चाहिँ नेपालको सम्पत्ति, नेपाली जनताको सम्पत्ति भएको कारणले नेपाली जनतै सडकमा आउनुपर्छ नेपालमा राजसत्ता पुनर्स्थापना गर्न। कुनै विदेशीको शक्तिले, कुनै ठुला पार्टीले नेपालमा राजा स्थापित गर्ने होइन। त्यस कारणले म जनतालाई तपाईँहरू आँखा खोल्नुहोस्, किनकि राजा हामीले पुनर्स्थापना गर्न सकेनौँ भने तपाईँ हामी नेपाली नै होइन। किनकि हामी नेपाली भनेको यति शक्तिशाली शक्ति हो कि हामीले ब्रिटिस भगाएको तागत हामीसँग छ। विदेशीहरूलाई झुकाएर यो देश कहिले पनि गुलाम नबनाएको त्यो इतिहास हामीसँग छ। अनि आफ्नै देशमा भएको यो गणतन्त्रका दलालहरूलाई यिनलाई लखटेर हाम्रो देशको राजा हामीले पुनर्स्थापना गर्न सक्ने कि नसक्ने, किन अल्छी गरिरहेछौँ हामी? त्यस कारणले म करोडौँ नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, अब राजा फर्काउँछु भन्ने, चिया पसलमा गफ गर्ने, अनि अलिकति विदेशमा गएर झोला बोकेर विदेश गइहाल्ने हाम्रा युवाहरू। आज युवाहरू यति लाचार भएको इतिहास नेपालमा थिएन। यो गणतान्त्रिक व्यवस्थाको कारणले, नेताहरूको कारणले यो अवस्थाको सिर्जना भएको छ। आज 90 लाखभन्दा बढी युवाहरू विदेशबाट राजा चाहियो भनेर हामीलाई म्यासेज गरिरहेको हुन्छन्। उहाँहरू एक तिहाई युवा नेपाल फर्केर राजा चाहिन्छ भनेर आन्दोलन गरेर यहाँ एउटा चाहिँ शक्ति देखाउन सक्यो भने यो देश लुट्ने, भ्रष्टाचार गर्ने, एमसिसी ल्याउने, नागरिकता बेच्ने यी सारा नेताहरूको भागाभाग हुन्छ, यी दलालहरूको भागाभाग हुन्छ। तागत शक्ति भनेको नेपाली जनतामै निहित छ। त्यस कारणले राजा चाहिन्छ भनेर गफ गर्न सजिलो छ। तपाईँ राजा चाहियो भनेर सडकमा किन आउनुहुन्न? हामीले पटक पटक भनेका छौँ, तपाईँहरू नआएछ हाम्रो आन्दोलन रोकिँदैन। हामी निरन्तर रूपमा राजा चाहिन्छ भन्ने आन्दोलन अझै उग्र गतिमा हामी लैजान्छौँ। आदरणीय युवा साथीहरू, अब सर्वोच्च अदालत, गणतन्त्र नेपालले बनाएको सर्वोच्च अदालतले मन्त्री परिषदको निर्णय पनि उल्टाइदियो, राष्ट्रपतिको निर्णय पनि उल्टाइदियो। भनेपछि सर्वोच्च अदालतले के भनिरहेको छ भने अब यो गणतान्त्रिक व्यवस्था यो देशमा काम छैन, गणतन्त्रका नेताहरू पनि काम छैन, गणतन्त्रको राष्ट्रपति पनि काम छैन भनेर सर्वोच्चले निर्णय गरिदिइसक्यो। अब निर्णय गर्न बाँकी जनताले मात्रै हो। अब सर्वोच्चले यो देशको राजा भनेको, यो देशको राष्ट्र प्रमुख भनेको श्री 5 ज्ञानेन्द्र सरकार नै हो भनेर अब सर्वोच्चले भन्नुपर्छ। अब सर्वोच्चले भन्नुपर्छ। त्यो भन्ने वातावरण तपाईँ हामी नेपाली जनताले हजारौँको सङ्ख्यामा सडकमा आउनुहोस्, सर्वोच्चले त्यो निर्णय पनि गर्छ। नेपालमा त्यसरी सजिलो ढङ्गबाट राष्ट्रसत्ता फर्किने अवस्था बन्दैछ हेर्नुहोस्। त्यस कारणले राजा बिना तपाईँ हामी नेपाली टुहुरा भएका छौँ। राजा बिना नेपाल नै हो र यो भन्ने क्वेसनमा खडा भएको छ। राजा नहुँदा विदेशीको एउटा चाहिँ उपनिवेश जस्तो घोषित रूपमा होइन अघोषित रूपमा विदेशीका राजदूतहरूले आएर नेपालका चाहिँ राष्ट्रपति प्रधानमन्त्रीलाई घोग्रे ठ्याक लगाइरहेको हामीले देखिरहेछौँ। यी सारा कुराहरू हाम्रै आँखाको अगाडि छर्लङ्ग भएको कारणले यो देशमा राजतन्त्र पुनर्स्थापना गर्नु नेपाली जनताको कर्तव्य हो। तपाईँ हामी नेपाली भएर यो भूमिमा बसिसकेपछि, यहाँ जन्मिसकेपछि यो नेपाल बनाउने, तपाईँ हामीलाई नेपाली बनाउने राजसंस्था पुनर्स्थापना गर्नु तपाईँ हाम्रो दायित्व हो। पार्टीको झन्डा छोडिदिनुहोस्, पार्टीको कार्यकर्ता बन्न छोडिदिनुहोस्। कहिले एमालेको कार्यकर्ता, कहिले माओवादीको कार्यकर्ता, कहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले यी पार्टीको कार्यकर्ता हुन बिर्सेर नेपाली नागरिक भएर नेपालको राजा मेरो राजा म फर्काउँछु भनेर सडकमा आउन फेरि म अनुरोध गर्न चाहन्छु। साई युवा शक्ति नेपालले मात्रै नभएर विभिन्न राजावादी सङ्गठनहरूले नेपालमा राज संस्थाको माग गर्दै आन्दोलन तीव्र गतिमा अगाडि बढाएको छ। राजा चाहियो भनेर सडकमा हुने कार्यक्रममा सम्पूर्ण नेपाली जनता बिना स्वार्थ, निस्वार्थ सडकमा आउनुपर्छ, नेपालको झन्डा बोकेर आउनुपर्छ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ। बारम्बार हामी यो नारायणीमा आएर किन आन्दोलन गरिरहेछौँ? जनताको नासो, सार्वभौम सत्ता सम्पन्न निश्रिपेच यो नारायणीभित्र छ। यो श्रीपेच त अहिले पनि हामीले त्यो माओवादीले गरे जस्तो सिङ्गल गतिविधि गर्ने हो भने अहिले पनि यो ढोका फुटाएर त्यहाँ पुलिससँग झडप गरेर, पुलिससँग कुटाकुट गरेर त्यो श्रीपेच खोज्न सक्ने तागत अहिले पनि छ हामीसँग। तर जनताको तागतले शान्तिपूर्ण ढङ्गबाट त्यो श्रीपेच लगेर ज्ञानेन्द्र सरकारलाई लगाइदिने हाम्रो अठोट भएको कारणले हामीले अहिले त्यो तागत देखाइसकेको अवस्था छैन। गणतन्त्रवादीले म होसियार गर्न चाहन्छु, राजावादी मुभमेन्ट हुने बित्तिकै, राजाको अलिकति जनतासँग जोडेर कार्यक्रम हुने बित्तिकै यिनीहरूको साथै जान्छ। गणतन्त्रवादीका मतियारहरू आज यो देश लुट्न, चुस्न र यो देशको नागरिकता बेच्न व्यस्त छन्, विदेशीको चाहिँ सुसार गर्न व्यस्त छन्। त्यसकारणले यी सारा कुराहरू हेरेर हामी नालायक नेपाली नागरिक हुनुभन्दा सक्षम नागरिक हुनको लागि, सक्षम नेपाली हुनको लागि ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ। त्यो अठोटका साथ फेरि हामी यो नारायणी वरिपरि लगभग 3-4 हजार बाइक लाग्ला। नारायणी वरिपरि बाइकै बाइक जनतै जनताले घेरेर यो नारायणी कब्जा गर्ने कार्यक्रम हामी चाँडै घोषणा गर्दैछौँ। त्यसको लागि तयारी अवस्थामा रहन म सम्पूर्ण राष्ट्रवादी युवाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब अस्ति पनि भने मैले, एकजना दुर्गा प्रसाई राजावादी भयो भनेर सिङ्गो एमाले गणतन्त्रको मतियार, एउटा मतियार एमाले पार्टी पछाडि लगाइरहेछ। दुर्गा प्रसाईसँग हल्लिरहेको गणतन्त्र, राजाको त कुरै छोडिदिउँ, त्यो दुर्गा प्रसाईसँग पछाडि लाग्ने गणतन्त्रका मतियारहरूलाई नेपाली जनताले देश निकाला गर्नुपर्छ। हेर्नुहोस्, किनकि जनताको कुरा बोल्ने, राजा चाहियो भन्ने हामीलाई सम्पूर्ण नागरिक होस् चाहे अभियन्ता होस्, त्यो हाम्रो लागि प्यारो छ। साई युवा शक्ति नेपालले दुर्गा प्रसाईको अभियानलाई सम्पूर्ण रूपमा साथ दिन्छ र सहयोग पनि गर्छ। राजा चाहियो भन्ने अभियानमा साई युवा शक्ति नेपालको जबरजस्त उपस्थिति हुन्छ। त्यसकारणले अब यो समय अत्यन्त छोटो भएको कारणले फेरि हामी, मैले भने, साई युवा शक्ति नेपालले मात्रै नभएर सम्पूर्ण नेपाली जनताले राष्ट्रिय झन्डा बोकेर राजा चाहिन्छ भन्ने आन्दोलन घर घरबाट गर्नुपर्छ। हरेक टोलमा पार्टी कमिटी हुन्छ भने राजा चाहियो भन्ने हरेक टोलमा एउटा अभियान बन्न सक्दैन। राष्ट्रिय झन्डा बोकेर चाहिँ राजा चाहियो भनेर राजाको फोटो बोकेर जनताहरू निस्किनु पर्दैन। तपाईँहरूले अल्छी नगर्नुहोस्। अल्छी गर्नु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो। त्यस कारणले जनताहरू आगो भएर जाग्नुहोस्। आज भएको यो आन्दोलन झिल्को मात्रै हो, यसले गणतन्त्रको विनाश हामी गरेरै छाड्नेछौँ। जनताको पक्षमा हामी निर्णय गर्नेछौँ।
गर्दाखेरि देशको झन्डामा उभिँदै गर्दाखेरि पार्टीको झन्डा र झोला बोक्ने साथीहरू आफ्नो नेताको चाकरी गर्नमा व्यस्त छन्। आफ्नो नेताको चाकरीभन्दा बाहिर बसेर त्यो पार्टीको झन्डाभन्दा माथि उठेर सोधिदिनुहोस्, देशको बारेमा चिन्ता गरिदिनुहोस्, भावी पुस्ताको बारेमा सोधिदिनुहोस् भन्न चाहन्छु। र हामी निरन्तर रूपमा सडक सङ्घर्षमा छौँ। हामी बाँचे स्वाभिमान, मरे बलिदान भनेर लागेका छौँ। हामी देशको लागि मर्न तयार छौँ। हामी कसैलाई मार्न नसकौँला। हिजो बन्दुक बोकाउनेहरूले आज देश ध्वस्त बनाए, तर हामी विचारको एजेन्डा, विचार बोकेर देश बनाउन हिँडेका छौँ। त्यस कारणले गर्दाखेरि सबैलाई सडक सङ्घर्षमा लाग्नुभएका साथीहरूलाई साथ दिन, सहयोग गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यसै सिलसिलामा कुरा गर्ने गरेका छौँ, भन्ने गरेका छौँ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्छौँ अनि सडकमा निस्किन चाहिँ सक्दैनौँ। यसको अर्थ के भने हेर्नुहोस्, राजाभन्दा मेरो प्राण केही पनि होइन, राजाको लागि, देशको लागि मेरो शरीर केही होइन, म मर्न तयार छु भनेको। हामी यति बेला देश जोगाउन, राजा लिएर आउनको लागि सडकमा निस्कने कि ननिस्कने भन्ने प्रश्न चिन्ह हेर्नुहोस्। हामी यति बेला सामाजिक सञ्जालमा व्यस्त छौँ, चिया गफमा सीमित छौँ र हामी सडकमा निस्कन म उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र मैले सधैँ भनिराखेको छु, हेर्नुहोस्, सुन्दर बन्न चाहने छालाको हेरचाह नगर्ने, बुद्धिमानी बन्न चाहने दिमागमा चाहिने खुराक नपिल्ने अनि राष्ट्रता चाहिने सडकमा चाहिँ ननिस्कने। आज हामीले जुन शक्ति सडकमा निकाल्यौँ त्यो शक्ति फेरि हामी योभन्दा विशाल कार्यक्रम भोलि पनि तयारी गरिराखेका छौँ। भोलि हामीले ठिक 12 बजे माइतीघर मण्डलामा युवाहरूलाई एउटै ड्रेसमा ट्र्याक सुटसहित टी सर्ट लगाएर हामी शक्ति प्रदर्शन गर्ने तयारीमा लागिराखेका छौँ। सबैलाई साथ दिन सहयोग गर्न हामी विनम्र।
जतिजना आउनुभयो उहाँहरूलाई विशेष गरी धन्यवाद है, विशेष गरी धन्यवाद। कतै मासु भात खाएर पेट्रोल हालेर आएको होइन नि है। देशभक्त साथीहरू, यो देश अप्ठ्यारो आपत र विपद परेको बेलामा तपाईँहरू बचाउन लागि आउनु भएको। अब यो तन्त्र, यो गणतन्त्र भन्छ क्यारे, तन्त्रलाई चाहिँ अब मन्त्रले हानेर लडाउन म पनि आएको। यो गणतन्त्रलाई अब प्रकाश भुजेल जस्तो झाँक्रीले मन्त्र हान्न आएको। कतिजना त तर्सी पनि सक्यो होला। राजा सबैलाई चाहिएको छ, आज भारी बोक्नेलाई चाहिएको छ, आज व्यवसाय गर्नेलाई चाहिएको छ, दिनदुखी गरिबलाई चाहिएको छ, यहाँ त खेलाडीलाई चाहिएको छ, कलाकारलाई चाहिएको छ, तर नेतृत्व गर्ने मान्छे पनि चाहिएको छ। रोडमा ल्याउने नेतृत्व गर्ने पनि सायुवा शक्ति जस्तो, पशुपति खड्का जस्तो मान्छे हामीलाई चाहिएको छ, हो कि होइन? त्यसैले आज यस कार्यक्रममा हाम्रो सन्तोषी राजावादी सन्तोषी जोगे राजाको चाहिँ छातीमा फोटो हालेर जोगे चाहिँ जिन्दगी नै अब राष्ट्र त पुनर्स्थापना गर्छु भनेर आफ्नो भनौँ न एउटा भविष्य, उज्यालो भविष्यलाई चाहिँ अरूलाई दुःख पर्यो भनेर तपाईँहरूलाई उज्यालो भविष्यपट्टि लान खोजिरहनु भएको छ। तर तपाईँहरूले चिन्न बाँकी छ, चिन्नुपर्छ। आज गणतन्त्रको झुन्डले मुन्डले भन्छन् के केले चाहिँ केसम्म गरे भने हामीलाई प्रकाश भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्र आज विश्व America, Australia, Hong Kong, Japan, Malaysia, Saudi Arabia, Qatar, Dubai, London, नेपालको विभिन्न कुनाले चिनेको यो भुजेल थर राख्नु हुँदैन, यो हटाइहाल्नुपर्छ हाम्रो नगरमा। यो त राजावादी रहेछ, यसलाई त यहाँ त टेक्नै दिनुहुन्न, यहाँ त सकाइहाल्छ नि। म एउटा देखेर त्यस्तो डराउनु हुँदो रहेछ उहाँहरू त। भनेपछि अब ठाउँ ठाउँ गाउँ गाउँबाट म जस्तो होइन निक्ल्यो भने त फेरि उहाँहरूको त भन्दैछु नि, कता चप्पल हो, कता जुत्ता हो, कता लुगा हो, भाग्दैको हैरान हुनेछ नेताजीहरूलाई। खबरदार खबरदार, अति भयो, अब सहन सकिएन। यहाँ विदेशी धर्मलाई चाहिँ माला लगाउने, विदेशी धर्मको यहाँ घर जताततै भनौँ खडा हुन्छ, म नाम तोकेर भन्दिनँ फेरि के बोलेछ यसले, धर्मगुरु भएर अरूलाई बदनाम गर्दो रहेछ। होइन, अरूलाई सम्मान छ, हाम्रै सनातन धर्मको चाहिँ प्रत्येकचोटि यहाँ बदनाम छ। कति माता झाँक्री भनौँ, कति अब पुजारी भनौँ, कसैलाई पनि यहाँ सम्मान छैन। तर विदेशीलाई चाहिँ माला गाजा सहित बाजा सहित मानौ कि अब इन्डियामै हेरौँ न, धर्मगुरुहरूलाई अगाडि पछाडि होइन सेक्रेटरी हुन्छ, खेलाडीलाई हुन्छ। आज नेपाली ब्रो खेलाडी सुद्धा यहाँ किन आउनु भएको छ थाहा छ? उहाँ आउनु कारण के हो? गृह मन्त्रालयमा गएको रे बिचरा, यसो साइन गर्नुभयो रे भोलि खेलको लागि, पर्सिपल्ट जाँदा त मन्त्री अर्कै रहेछ अरे फेरि। कतिखेर यहाँको मन्त्री चेन्ज हुन्छ थाहा छैन, एकैछिनमा खेलकुद मन्त्री अर्को हुन्छ। अब पार्टीको कुन चाहिँले अब अलिकति गडबड गर्न पाएको छैन, अलिकति थुत्न पाएन भने अर्को ल्याएर राखिदिइहाल्छ। त्यो मात्र नभई पशुपति जस्तो पशुपतिनाथको मन्दिर हामी ढोग्न जान्छौँ नि सबैजना, हिन्दू धर्म होइन सनातन धर्मको मान्छे हामी ढोग्न जान्छौँ। त्यहाँनिर कार्यकाल अध्यक्षज्यू मिलन कुमार थापाज्यू उहाँ हुनुहुन्थ्यो, उहाँले के के गर्नुभयो एकचोटि तपाईँहरूले सोच्नुहुन्छ? उहाँले विदेशी मान्छेहरूले त्यो जग्गा जमिन हडपेर बसेको त्यो लखाट्नुभयो। त्यहाँनिर चाहिँ प्रत्येक त्यहीँको समितिको मान्छेले साइन गरेको भरमा भट्टाभट्टी त्यहाँ चाहिँ पशुपति विकास कोषको जग्गा झप्प खान पाएको थियो, साँडे सुद्धा उठाएर पठाउनु लागेको थियो र त्यस्तो चिज उहाँले रोक्नुभयो। अनि पशुपतिनाथको मन्दिर जस्तो पवित्र स्थानको सुनलाई कहिले झिक्ने, कहिले हाल्ने, कहिले झिक्ने, कहिले हाल्ने सोधखोज छैन, क्षमा पूजाउजा छैन, भत्काउने हाल्ने मन लागे किनभने चोर्न पाइएन क्या। तर अबकाल चाहिँ मिलन कुमार थापाज्यूलाई लगाइदिएको रहेछ 1 किलो सुन हरायो भनेर। होइन हराएको, चोर्न खोजेको, बारम्बार भत्काएको, यही गणतन्त्र सरकारले बारम्बार भत्काएर चाहिँ चोर्न पाइएन। अनि त्यहाँपछि अहिले त जागिर निलम्बित बनाएर बिचरा उहाँ धर्मको पिएचडी गुरु, मलाई दुःख लाग्छ अहिले को आउनु भएको छ थाहा छैन, फेरि बढी बोल्यो भन्ला, तर त्यहाँ पनि ध्यान दिनुपर्छ। पशुपतिनाथ जस्तो मन्दिरमा दिनका दिन त्यहाँ भ्रष्टाचार भएको छ। त्यहाँ हेरौँ एकचोटि, त्यहाँनिर कस्ता कस्ता अन्डले मण्डले झुन्डले कुन पार्टीको झोले सोले बसिया छ, चाँडै निकालेर अब पूर्ण राष्ट्र स्थापना गर्नुपर्छ भनेर लाग्ने युवाहरूलाई दिल खोलेर लाग्नुहोस्। मर्न किन डर? एक दिन मर्नुपर्छ, एक दिन यो संसार छोडेर जानुपर्छ, किन डराउने मर्नलाई? होइन, 62 63को आन्दोलनमा ढुङ्गा हान्न गएका साथीहरू अहिले पछुताउनु भएको छ धेरै। अहिले पशुपतिको त्यो बिचमा म 300-400 जनालाई खाना खुवाउँछु, कसले बनायो भने गणतन्त्रले बनायो भन्छ, दुःख लाग्छ। त्यसैले पूर्ण राष्ट्र स्थापना गर्नको लागि हामी जुट्यौँ। अब तपाईँहरू सबै गाउँ टोल छिमेक नगरबाट ती भ्रष्टाचारीहरूलाई पनि एक दुईजना छन् पार्टीका, यसो साइन नगर्देला फलाना पार्टीको भनेर, फलाना राजावादी भनेर तपाईँको साइन नगर्देला, नडराउनुहोस्, समय आउँछ होइन। 12 वर्षमा त अँधेरी खोला त फर्किन्छ भन्छ, आयो समय। अब नबोले कहिले बोल्ने, नबोल्ने, अहिले नबोले कहिले बोल्ने त? मरेपछि बोल्ने, अब बोल्ने, नडराउने, छातीमा गोली खान तयार बर है साथीहरू, किनभने मर्न नडराउ है, मर्नुपर्छ, तर राष्ट्र पूर्ण स्थापनाको लागि जति जुट्नुभएका युवाहरू पछाडि खुट्टा नहल्लाउनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा हामी छौँ, हामीलाई तपाईँहरूको साथ सहयोग छ, हामीलाई त्यही विश्वासको आधारले हामी अगाडि बढिरहेका छौँ। अहिले मेरो फेरि सस्तै फेरि भुजेल मानव सेवा केही झुन्डले मुन्डलेहरूले खारेज गरिदिएर अहिले प्रकाश मानव सेवा र सांस्कृतिक झाँक्री केन्द्र नेपाल सरकारमै दर्ता गरेका छु र हेरौँ के हुँदैछ। अझै पनि त्यो संस्थालाई हामी त्यो ठाउँमा बस्न दिन्न भनेको छ। तपाईँहरूले यदि मलाई साथ दिनुहुन्छ भने यसरी नै कुनै दिन म त्यहाँ उम्ला उठाएको बेला तपाईँहरूले पनि आएर होस्टेमा हैसियत दिनको लागि म अनुरोध गर्न चाहन्छु। भोलिको कार्यक्रममा पनि म आउनेछु। जय शम्भो, जय भोलेनाथ।